तपाईँहरूले त के प्रश्न गर्नुहुन्छ र? तपाईँको टाउको किन नकाट्ने भनेर प्रश्न गर्थे उनले, तपाईँलाई मृत्युदण्ड किन नदिने भनेर प्रश्न गर्थे। हेर्नु, त्यस पछाडि उनले लजिकहरू लिएका थिए कि राज संस्था थियो, उनी राज संस्थाका एकदम पक्षधर थिए। नेपोलियन बोनापार्ट राज संस्था अन्त्य गर्न चाहन्थे, गणतन्त्र स्थापना गर्न चाहन्थे, साँच्चै पावरफुल बनेर आए, विश्व एक बनाउँछु भनेर हिँडेका थिए। जोसेफले खालि त्यस्तो प्रश्न गर्थे, यसलाई मृत्युदण्ड दिनुपर्छ भन्थे। जब बिस्तारै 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 नेपोलियन बोनापार्ट चाहिँ सम्राट भए, सबै जिते, त्यसपछि उनले त्यो जोसेफ भन्नेलाई, त्यो बेन्जामिन भन्ने कन्टेस्ट भन्ने थिए, त्यसलाई यो जोसेफ भन्ने चाहिँ फुचे, जोसेफ फुचे, उनलाई चाहिँ मेरो अगाडि जिउँदै लिएर आऊ भने। नेपोलियन बोनापार्टले जसलाई जिउँदै लिएर आऊ भन्थे त्यसलाई चाहिँ आफै काट्थे, अरूलाई उनले मृत्युदण्ड दिन लाउँदैन थिए। जिउँदै लिएर आएपछि चाहिँ अब मलाई मार्ने भयो भनेर उनले मलाई ज्यानको बक्सिस होस् होइन, मैले त मेरो काम गरेको थिएँ पत्रकारिता इत्यादि भने। अनि उनले जे प्रस्ताव गरे, it was really surprising, it's exemplary all over the world for the statesman, not for the leaders. कि उहाँले के भन्नुभयो भने, तिमीले मलाई जे जे कुरामा आलोचना गर्दै थियौ नि, त्यो कुरा मैले भित्र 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 भित्रै, किनभने म मेरा सङ्गठनभित्र पनि मेरा विरोधीहरू थिए, तर तिमीले सही कुरालाई सही, गलतलाई गलत भएर मेरा सही कुरामा पनि समर्थन गर्दै फेरि एकैछिनमा मैले गरेका गलत कुराको तिमीले एकदम विरोध गर्थ्यौ। त्यसकारण तिमीले गरेका आलोचनाबाट मैले भित्रभित्रै सुधार्दै सुधार्दै आज म यहाँ आइपुगेको हुँ। त्यसैले आजदेखि म तिमीलाई मेरो प्रमुख सल्लाहकारमा बसिदिन आग्रह गर्छु, मान्छौ भने। हेर्नुहोस्, त्यो बेन्जामिनले ल्याएको तपाईँको बेन्जामिन एक्ट भन्ने नै छ, लका विद्यार्थीहरूले पढ्छन्, उसको विरोधीले पछि आफूले प्रस्ताव गरेको कानुन ऐन लिएर आयो। अब के भयो भने फेरि नेपोलियन बोनापार्ट चेन्ज भयो। नेपोलियन बोनापार्टले आफूले नै लागेर स्थापना गरेको गणतन्त्र असफल भयो भनेर घोषणा गरे। हेर्नु, विश्वमा धेरै खालका उदाहरणहरू छन्।